नमस्कार, देशसञ्चार साँझमा स्वागत छ। पार्टीभित्रको विवाद उत्कर्षमा पुगेका बेला नेकपाको केन्द्रीय सचिवालय बैठक बुधबार साँझ बालुवाटार स्थित प्रधानमन्त्री निवासमा भएको छ। 9 सदस्यीय सचिवालयले पार्टीभित्रको विवाद निरूपण गर्ने दावी गरिए पनि त्यसको कुनै संकेत मिलिसकेको छैन। बुधबार साँझ बालुवाटारभित्रका गतिविधिलाई सञ्चारकर्मीहरूसँग लुकाउने आशयका साथ बालुवाटारभित्र उनीहरूलाई प्रवेश दिइएन भने बालुवाटारकै सडकमै सुरक्षाकर्मीको पनि बाक्लो उपस्थिति पारिएको थियो। प्रधानमन्त्री केपी शर्मा ओली र अध्यक्ष पुष्पकमल दाहाल तथा वरिष्ठ नेता माधव नेपाल पक्षबीच शक्ति संघर्ष चर्किरहेका बेला दुवै पक्ष आफ्नो शक्ति मजबुत गर्न आन्तरिक अभ्यास गरिरहेका छन्। विगत एक साता यता दुई स्पष्ट ध्रुवमा विभक्त नेकपाभित्र प्रधानमन्त्री केपी शर्मा ओलीको पक्षमा सांसदहरू खुलेरै हस्ताक्षर अभियानमा उत्रिएका छन्। प्रतिनिधि सभामा नेकपाका 174 मध्ये 62 जना सांसदहरूले बुधबारसम्म ओली सरकारको निरन्तरताका पक्षमा हस्ताक्षर गरिसकेका छन्। साथै उनीहरूको लबिङले पनि तीव्रता पाएको छ। तर ओलीलाई सरकारबाट हटाउने अहिले उपयुक्त बेला नभएको दावी गरेका माओवादी पृष्ठभूमिका नेता एवं आपूर्ति मन्त्री लेखराज भट्टले भने त्यसमा हस्ताक्षर नगरेको बुझिएको छ। पार्टी र सरकार दुवै प्रभावकारी रूपमा सञ्चालन गर्न नसकेको निष्कर्ष निकाल्दै ओलीको बहिर्गमनका लागि अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, वरिष्ठ नेता माधव कुमार नेपाल, झलनाथ खनाल समूहले हस्ताक्षर अभियान चलाएको भन्दै ओली पक्षका सांसदहरूले त्यसलाई रोक्न हस्ताक्षरसँगै लबिङ तीव्र पारेका हुन्। प्रधानमन्त्री ओलीलाई भेट्न बुधबार बिहान बालुवाटार पुगेकी सांसद निरुदेवी पालले वर्तमान सरकारका पक्षमा पार्टीभित्र आरामले बहुमत पुगिसकेको ठोकुवा गरिन्। उनले वर्तमान सरकारले विगतका सरकारको तुलनामा उत्कृष्ट काम गरेको भन्दै सरकारलाई हटाउने कल्पना गर्नु घातक भएको देशसञ्चारसँग बताइन्। त्योसँगै सांसद पालले पूर्व माओवादी पृष्ठभूमिका नेकपाका नेताहरूले समेत स्वतस्फूर्त रूपमा प्रधानमन्त्री ओलीको पक्षमा उभिने प्रतिबद्धता जनाइसकेको बताइन्। प्रधानमन्त्री ओली पक्षका सांसद खगराज अधिकारीले प्रधानमन्त्री ओलीलाई हटाउने खेल सुरु भएको भन्ने अप्रिय कुरा भएको र त्यो जनताले सुन्न नचाहने बताए। सांसद अधिकारीले प्रधानमन्त्री ओलीले शान्ति, स्थिरता र जनताको विकास चाहेको र त्यसमा आफू पनि सहमत भएको बताए। बुधबार नै प्रधानमन्त्री ओलीलाई भेटेका अर्का सांसद कृष्ण राईले प्रधानमन्त्री अल्पमतमा होइन बहुमतमा भएको बताए। संसदमा हाल नेकपाका 174 जना सांसद छन्। उनीहरूमध्ये पूर्व एमालेका 121 जना सांसद छन् भने पूर्व माओवादीका 53 जना सांसद छन्। ओली पक्षले पूर्व एमालेका सांसद मध्ये आफ्नो पक्षमा 78 जना सांसद रहेको र पूर्व माओवादीबाट बहुमत पुर्याउन 10 होइन 20 जना सांसद आफ्नो पक्षमा उभिसकेको दावी गरेका छन्। यता राष्ट्रिय सभामा प्रतिनिधित्व गर्ने माओवादी पृष्ठभूमिका नेता दीनानाथ शर्माले सरकार हटाउने र राख्ने विषयलाई लिएर सांसदलाई फकाउने वा उनीहरूले लबिङलाई निरन्तरता दिए पार्टी नै विभाजित हुने चेतावनी दिएका छन्। यता पूर्व सभामुख कृष्णबहादुर महराले वर्तमान जटिल अवस्थामा दलहरूबीच एकता र सहकार्य हुनुपर्नेमा विवाद देखिनुले राम्रो सन्देश नजाने र दलहरूबीच आन्तरिक एकता कायम गरेर संवाद, सहमति र सहकार्यबाट अगाडि बढ्न अपील गरेका छन्। नेपालमा बुधबार थप 3 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कुल संक्रमितको संख्या 57 पुगेको छ।
आज राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरिएको परीक्षणमा थप 3 जनाको स्वाब नमुना परीक्षण पोजिटिभ देखिएको छ। उहाँहरू पर्सा जिल्लाका 46 वर्षीय पुरुष र बारा जिल्लाका 2 जना 31 र 43 वर्षीय पुरुष हुनुहुन्छ। उहाँहरू तिनैजना यसअघि वीरगञ्ज स्थित नारायणी अस्पतालमा उपचारमा रहेका कोरोना संक्रमित व्यक्तिहरूसँगै दिल्लीबाट फर्कनु भएको हामीलाई जानकारी प्राप्त भएको छ र सिमरा स्थित क्वारेन्टाइनमा रहनुभएको थियो र हाल उहाँहरू नारायणी अस्पतालमा उपचारमा रहनुभएको छ। यसरी कुल संक्रमित भएका व्यक्तिहरूको संख्या 57 पुगेको छ।
राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा भएको नमुना परीक्षणमा बाराका 2 र वीरगञ्जका 1 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको हो। संक्रमित मध्ये 16 जना निको भएर घर फर्किएका छन्। संक्रमित हुनेमा बाराको जितपुर सिमरा नगरपालिकाका 43 वर्षीय तथा सिमरौनगढका 31 वर्षीय पुरुष हुन्। यस्तै अर्का संक्रमित वीरगञ्ज 2 छपकैयाका 46 वर्षका पुरुष हुन्। कोरोना संक्रमण पुष्टि भएका पर्सा र बाराका 3 जना मध्ये बाराका 2 जना भारतको राजधानी दिल्लीमा भएको धार्मिक कार्यक्रममा सहभागी भएर फर्किएको पाइएको छ।
बाराका 2 जना भारतमा भएको धार्मिक कार्यक्रममा सहभागी भएर गत फागुन 28 गते नेपाल फर्किएको सामाजिक विकास मन्त्रालय प्रदेश नम्बर 2 का सचिव रामप्रसाद घिमिरेले जानकारी दिए। यस्तै वीरगञ्जका 46 वर्षीय पुरुष यसअघि कोरोना भाइरसको संक्रमण पोजिटिभ पाइएका वीरगञ्जका 2 व्यक्तिको सम्पर्कमा आएको व्यक्ति भएको घिमिरेले नियमित पत्रकार सम्मेलनमा जानकारी गराए। संक्रमित तिनैजनालाई उपचारको लागि नारायणी अस्पताल लगिएको छ। संक्रमित तिनैजनाको थ्रोट स्वाब गत आइतबार संकलन गरी परीक्षणका लागि काठमाडौँको टेकु अस्पतालमा पठाइएको थियो। यस्तै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले गत 24 घण्टामा कोरोना भाइरसको परीक्षण 2367 पुगेको जानकारी दिएको छ। पीसीआरबाट 11,524 जनाको कुल परीक्षण भएको हो भने र्यापिड टेस्टबाट 45,665 जनाको परीक्षण भएको हो। यो सँगै कोरोना भाइरसको कुल परीक्षण 57,189 पुगेको छ। स्वास्थ्य मन्त्रालयको नियमित ब्रिफिङका क्रममा प्रवक्ता डाक्टर विकास देवकोटाले यसबारे जानकारी दिएका हुन्। सरकारले संघीय संसदको बजेट अधिवेशन आह्वान गर्ने तयारी गरेको छ। बजेट अधिवेशन बोलाउने तयारीका लागि बुधबार प्रधानमन्त्री केपी शर्मा ओली संघीय संसद भवनमा रहेको बैठक कक्षको अवलोकन गर्न पुगेका थिए। कोभिड-19को संक्रमणको जोखिम रहेको र यो अवस्थामा बैठक आह्वान गर्न सम्भव छ या छैन र कसरी गर्न सकिन्छ भन्ने विषयमा जानकारी लिन प्रधानमन्त्री केपी शर्मा ओलीले बैठक कक्षको अवलोकन गरेको संघीय संसद सचिवालयका सहप्रवक्ता दशरथ धमलाले बताए। प्रधानमन्त्री ओलीले प्रतिनिधि सभाका सभामुख र राष्ट्रिय सभाका अध्यक्षसँगको परामर्शपछि स्थलगत अवलोकन गरेको उनले बताए। बजेट अधिवेशन आह्वान गर्ने तयारी सरकारले गरेपछि सचिवालयले पनि कोभिड-19को रोकथामका लागि अपनाउनु पर्ने व्यवस्थाको तयारीलाई तीव्रता दिएको छ। कोभिड-19को जोखिमका बीच सामाजिक दूरी कायम गर्दै स्वास्थ्यको दृष्टिले अपनाउने विषयमा ध्यान दिइएको सहप्रवक्ता धमलाले बताए। त्यसका लागि सदस्यहरूको बसाई एउटा सिट अल्टरनेट गर्ने, संयुक्त बैठकका लागि थप सिटहरू थप्ने लगायतको काम भइरहेको उनले बताए। जेठ 15मा बजेट ल्याउनु पर्ने व्यवस्था संविधानमा छ। लामो समयको लकडाउनका कारण समय कम भएकोले छिटोभन्दा छिटो अधिवेशन आह्वान गर्ने तयारीमा सरकार छ। नेपाल कम्युनिस्ट पार्टीले कोरोना भाइरसको सामना र सहकार्यका बारेमा चिनिया नेता र विज्ञहरूसँग भिडियो छलफल गरेका छन्। नेकपा विदेश मामिला विभाग प्रमुख माधव कुमार नेपाल सहित उपप्रधानमन्त्री तथा रक्षा मन्त्री ईश्वर पोखरेल, पृथ्वी सुब्बा बाहेक 7वटै प्रदेशका पार्टी इन्चार्ज र डाक्टरहरूले चिनिया कम्युनिस्ट पार्टीका अन्तर्राष्ट्रिय विभाग प्रमुख सङताओ, प्रोफेसर झोङ नानचान, मेडिकल डाक्टरहरू तथा वैज्ञानिकसँग बुधबार भिडियो छलफल गरेका हुन्। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिले आयोजना स्थलमा क्वारेन्टाइनको व्यवस्था गरी विकास निर्माणका कामलाई सुचारू गर्न सरकारलाई निर्देशन दिएको छ। समितिको बुधबार सिंहदरबारमा बसेको बैठकले राष्ट्रिय गौरवका आयोजना र अन्य विकास आयोजनाहरूको काम सुचारू राख्न आयोजना स्थलमा क्वारेन्टाइनको व्यवस्था गरी काम अगाडि बढाउन निर्देशन दिएको हो। समिति सभापति कल्याणी कुमारी खड्काले कोरोना भाइरसको रोकथामका लागि लकडाउन लागू गरिए पनि विकास निर्माणका कार्यहरूलाई निरन्तरता दिन निर्देशन दिएको बताइन्। सांसद गणेश कुमार पहाडीले विकास निर्माणका काम अगाडि बढाउन निर्माण सामग्रीको उपलब्धता नभएसम्म सम्भव नरहेको बताए। बलिउड अभिनेता इरफान खानको बुधबार निधन भएको छ। उनको बुधबार नै भारतको मुम्बईमै अन्तिम संस्कार गरिएको छ। उनको मुम्बई स्थित कोकिलाबेन अस्पतालमा उपचारको क्रममा निधन भएको थियो। स्वास्थ्यमा समस्या देखिएपछि मंगलबार उनलाई अस्पताल भर्ना गरिएको थियो। 54 वर्षका इरफानलाई सन् 2018 को मार्चमा न्युरो एन्डोक्राइन ट्युमर भएको थियो। त्यसपछि लन्डनमा उपचार गराएर उनी मार्च 2019मा मुम्बई फर्किएका थिए। 5 दिनअघि इरफानकी आमा सैदा बेगमको निधन भएको थियो। लकडाउनका कारण उनी आमाको अन्तिम संस्कारका लागि जयपुर जान पाएका थिएनन्। उनी भिडियो कल मार्फत आमाको अन्तिम यात्रामा सामेल भएका थिए।
कोरोना भाइरसको महामारीका कारण सबैभन्दा बढी प्रभावित भएको अमेरिकामा संक्रमितको संख्या 10 लाख भन्दा बढी पुगेको छ। यो समाचार तयार पार्दासम्म अमेरिकामा हालसम्म कुल संक्रमितको संख्या 10,35,765 पुगेको छ। यस्तै यसबाट मृत्यु हुनेको संख्या पनि अमेरिकामा 59,266 पुगेको छ। त्यस्तै अमेरिकामा हालसम्म कोरोना भाइरसबाट 15 जना नेपालीको मृत्यु भएको छ। न्युयोर्कमा 12 जना, कोलोराडोमा 2 जना र भर्जिनियामा रहेका 1 जना नेपालीको मृत्यु भएको हो। विश्वमा हालसम्म कोरोना भाइरस संक्रमितको संख्या 31,47,632 पुगेको छ। यस्तै यसबाट मृत्यु हुने पनि विश्वभर 2,18,187 पुगेका छन्। अमेरिकापछि सबैभन्दा धेरैको मृत्यु भएको इटालीमा यसबाट ज्यान गुमाउनेको संख्या 27,359 पुगेको छ। त्यहाँ संक्रमितको संख्या 2,01,505 रहेको छ। यस्तै स्पेनमा मृत्यु हुने 23,822 र संक्रमितको संख्या 2,32,128 पुगेको छ। फ्रान्समा संक्रमित 1,65,911 जना तथा मृत्यु हुने 23,660 रहेका छन्। बेलायतमा संक्रमित 1,61,145 रहेका छन् भने मृत्यु हुनेको संख्या 21,678 रहेको छ। यता छिमेकी मुलुक भारतमा पनि कोरोना भाइरसको संक्रमणका कारण मृत्यु हुनेको संख्या 1,000 नागेको छ। स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयका अनुसार अहिलेसम्म भारतमा कोभिड-19बाट 1,008 जनाको ज्यान गइसकेको छ। यस्तै संक्रमितको संख्या पनि 31,332 पुगेको छ। आजका लागि देश सञ्चार साँझ यति नै। भोलि फेरि यही समयमा हामी उपस्थित हुनेछौँ। थप समाचारका लागि www.deshsanchar.com हेर्दै गर्नुहोला।